अझ अहिले चाहिँ समाज हरेक घरमा पढेलेखेको मान्छे हुनुहुन्छ, हरेक घरको मान्छे एकजना सायद विदेश या नभए यहाँ भए पनि व्यवसाय गरेको आज 2-4 हजारको खाँचो कुनै पनि घरमा नहुने अवस्था बनेको छ। यो समुन्नततर्फ गइरहेको भन्ने मलाई लाग्छ। यो विशेष महिलाहरूको सक्रियताले हो भन्ने पनि म आफूलाई महसुस भएको छ। तसर्थ यहाँ त्यो मानेमा पनि यहाँलाई धन्यवाद दिन चाहन्छु। मैले त भन्ने पनि गरेको छु, यो अहिले मात्रै होइन, हिजो भगवान्का पाला पनि हामीले दसैँ पूजा गरिन्छ नि। दसैँ सबभन्दा ठुलो चाड हाम्रो नेपालीहरूको। दसैँमा कसको पूजा गर्छौँ हामीले? नवदुर्गा भनेर महिलाकै पूजा। दशहरा चाहिँ देवीको भगवतीको रूपलाई हामीले पूजा गरेका हुन्छौँ। सबभन्दा ठुलो चाड त्यो राक्षसलाई महिलाले नै वध गरेको, दुर्गा माताले वध गरे, त्यो महिलाकै पूजा हो दसैँ भने। हिजो छोरा मान्छे पनि त्यति बेला छोरा मान्छे छोरी मान्छे भएर संसार चलेको छ। भगवान्का पाला भगवान् त प्रायः छोरा मान्छेलाई मानिन्छ, महिला त उसको सहयोगी मात्रै मानिन्छ। शिव भगवान्लाई मानिन्छ, पार्वतीलाई सहयोगी मानिन्छ, तपाईँको कृष्ण भगवान्लाई मानिन्छ, राधालाई या अर्कोलाई सहयोगी मानिन्छ। सबै पुरुषै मात्रै भगवान् मानिएछ हामीले। ए दुर्गा पूजा गर्ने नभए दसवटा दुर्गाका रूपलाई पूजा गरिन्छ, नभए अरू बेला छोरै मान्छेलाई गणेशलाई पहिलो पूजारी गणेशलाई गरिन्छ हामी। तर पनि हिजो भगवान्को पाला हेर्नु न, घर सुखी हुनलाई, परिवार सुखी हुनलाई दुईवटा कुराको हिजोदेखि आजसम्म भोलिसम्म जरुरी हुने दुईवटा कुरा, एउटा शिक्षा, एउटा सम्पत्ति, पैसा। जुन घरमा शिक्षाले बास गरेको छ त्यहाँ लक्ष्मीले पनि बास गरेको छ। शिक्षाको रूपमा तपाईँको हिजो भगवान्ले कसलाई पूजा गर्ने भनेर छुट्याइदिए हामीलाई, विद्याको रूपमा सरस्वती, ती नारी नै हुन्। अनि लक्ष्मी धन, धनको रूपमा कसलाई पूजा गर्ने भनेर भगवान्ले छुट्याइदिए लक्ष्मीलाई, त्यो पनि नारी नै हुन्। मलाई के लाग्छ भने किन भगवान्ले त्यो गरे होला, छोरा मान्छेलाई किन अन्याय गरे होला भनेको यसो हेरेको छोरा मान्छे बेमानी हुन्छ। तास खेलेर पैसा मार्ला, रक्सी खाएर मार्ला, अरू गरेर मार्ला, यो धनको चाबी महिलालाई नै दिनुपर्छ भनेर महिलाले दिए जस्तो लाग्छ मलाई। घरमा पनि महिलाले चाबी ल्याएर घरमा धन त्यति धेरै खर्च हुँदैन, हाम्रो हातमा पनि कता कता जान्छ, कता कता जान्छ। शिक्षा पनि छोरा मान्छे बदमास हुन्छ, जुवा खेलेर मार्ला, के गर्ला के गर्ला, अनुशासन नमान्ला, अनुशासन भङ्ग गर्ला, यसलाई त्यसको चाबी, शिक्षाको चाबी पनि, विद्याको चाबी पनि छोरा मान्छे दिएर हुँदैन, यसले छोरा मान्छे बेमानी हुन्छ भनेर भगवान्ले पनि महिलालाई दिए होला कि जस्तो लाग्छ मलाई। त्यो कारणले शिक्षाको पनि, विद्याको पनि, लक्ष्मीको पनि सबै पूजा हामीले महिलालाई नै गर्छौँ नि। अब हामी तिहारमा लक्ष्मी पूजा गर्दैछौँ, तपाईँको सरस्वती पूजा गर्छौँ, तपाईँ माघको 18 गते 19 गते यस्तै गर्छौँ। भगवान्को पालामा पनि महिलालाई सर्वश्रेष्ठ ठाउँमा राखेको छ क्या, अनि हामीले नराखेर सुख पाइन्छ भने। त्यसो भएर हजुरहरू सर्वश्रेष्ठ हुनुहुन्छ। यहाँ तपाईँको कमजोरी हामी क्रियाशील पार्ने यो ठुलो कुरै होइन। अघि नै सभापतिले भनिसक्नु भएको छ, वडा सभापति, आधा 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 होइन, सक्रियताको आधारमा दिने हो, 60% दिँदा पनि फरक पर्दैन, तर सक्रियता हुनु पऱ्यो नि फेरि। त्यो कारणले अब सबै कुराहरू सायदै मलाई नेपालमा जस्तो महिलाहरूको अधिकार यति चाँडो विश्वमा कहीँ पनि तपाईँको स्थापित भएको छैन। अमेरिकामा पनि तपाईँ धेरै समयपछि महिलाले भोट हाल्न पायो, धेरै समयपछि। अब तपाईँ इराक अरबतिरको कुरा त पुरै, पाकिस्तानको कुरा अब अहिले मिडियामा सुनिरहनु भएको छ, तपाईँ बुर्का नलाइकन हिँड्नै पाइँदैन, त्यस्ता यस्ता अवस्था पनि छन्, पढ्न नपाइने अवस्थाहरू छन्। यहाँ त्यो चाहिँ नारी अधिकार, महिला अधिकार धेरै अगाडि अहिले संविधानले प्रदत्त गरेको अधिकार छ। तसर्थ नेपालका नारीहरू निर्धक्क साथ समाजसेवा गर्ने उद्देश्यले, समाजलाई परिवर्तन गर्ने उद्देश्यले हजुरहरू लाग्नुभयो भने यथेष्ट तपाईँको स्थानहरू पनि पाइन्छ। अहिले तपाईँको हरेक निर्वाचित क्षेत्रको चाहिँ प्रमुख या उपप्रमुख अनिवार्य महिला भनेर कानुनले बनाइसक्यो। अहिले राष्ट्रपति महिला, उपसभामुख महिला, सबै ठाउँको तपाईँको गाउँपालिकाको मेयर या उपमेयर मध्ये एउटा महिला अनिवार्य, महानगरको मेयर या उपमेयर मध्ये एउटा महिला अनिवार्य। हाम्रो यहाँ त दुईटै महिला हुनुहुन्छ। तसर्थ नारीको तपाईँको अधिकार ठाउँ यथेष्ट छ, यसलाई व्यवस्थित गरेर हामी जान सक्यौँ भने हजुरले कति पनि हामी कमजोर हुन्छौँ कि छोरा मान्छेले मात्रै ओभरटेक गर्छन् कि भन्ने अवस्था छैन। त्यो पनि म यहाँलाई विश्वास दिलाउन चाहन्छु। अर्को अहिले तपाईँको यो रवि लामिछाने केसको पनि कुरा आएको छ, थोरै म यति मात्रै प्रसङ्ग यहाँलाई जोड्न चाहेँ। एकैछिनै हजुर, रवि लामिछाने नेपाली कङ्ग्रेसको कार्यकर्ता होइन, उनी एउटा मिडियाकर्मी हुन् र उनले जति पनि कुराहरू उठाएका छन् भित्री कुरा के छ हामीलाई थाहा छैन। जनताले त्यो कुरा अत्यन्त सम्मानका साथ हेरेको छ, चाहे त्यो विदेशीका नारीहरू ल्याउने कुरा होस्, चाहे कसैले भ्रष्टाचार गरेका कुराहरू हुन्, चाहे विदेशमा लुकाएका धनका बारेमा कुरा होस्, चाहे अन्यको अन्याय परेका कुराहरू हुन्, त्यो सबै कुरालाई उसले सामाजिक रूपमा उजागर गरेको हुनाले आज हरेक नेपालीको मनमा बसेको कारणले अहिले तपाईँको आन्दोलनमा नगयो भने हामी पछि परिन्छ कि भन्ने अवस्था छ। अहिले यही दिदीबहिनीहरू आमाहरूले पनि ल चाँडो चाँडो सकेर आन्दोलन जानु पऱ्यो भन्नुभयो। यो कसैले भने होइन, कुनै पार्टीले भने यति धेरै मान्छे तपाईँको चाहिँ नआउन पनि सक्छ। अहिले तपाईँको मैले सुने भरतपुरबाट फोन आएको, 24 कोठीबाट नानगढसम्म, 24 कोठीबाट अदालतसम्म पुराका पुरा मान्छे छ भने त्यो आन्दोलन जान पाइएन भने कति खसखस भइरह भन्नु। यो तपाईँ कुनै कसैले आयोजना गरेर आन्दोलनको आयोजना गरेर हो, यो जनताप्रतिको उसको जो भावना, जुन जनताको भावना जित्न सक्यो रवि लामिछाने, त्यो कारणले अहिले उपस्थित भएको छ। र काङ्ग्रेसको भूमिका के यो विषयमा? हामी त प्रतिपक्षी दलको मान्छे, प्रतिपक्षले तपाईँको चाहिँ सरकारका विरुद्धका कुराहरूलाई उजागर गर्नुपर्छ भन्ने प्रतिपक्षको धर्म पनि हो। यो के हो भनेर भन्दाखेरि अहिले काङ्ग्रेसले अस्ति पनि चितवनले एउटा वक्तव्य जारी पनि गरेको छ। केन्द्रमा पनि हामीले सोधेका छौँ यो आन्दोलनमा काङ्ग्रेस चितवनले आयोजना गरेर आन्दोलन गर्दा कसो होला भनेर। त्यो नगरौँ, झन्डा लिएर जाने काम नगरौँ। यो जनताले आन्दोलन गर्ने अधिकार, कानुन प्रदत्त अधिकारलाई राज्यले खोज्न पाउँदैन, जनतालाई दुःख दिन पाइँदैन, आन्दोलनमा निस्केका कारणले थुन्न छेक्न पाइँदैन। आन्दोलन गर्ने अधिकारका विषयमा तपाईँहरू लबिङ गर्नुहोस् र जायज के हो, न्याय के हो, अन्याय के हो छुट्याएर रवि लामिछानेले अन्याय गरेकै हो भने उसलाई कारवाही गरोस्, अन्याय गरे होइन भने अनावश्यक रूपमा टर्चर नगरोस्। र त्यो चाहिँ हत्या हो कि आत्महत्या हो, त्यो पुरा सैनिक हो, त्यो चाँडोभन्दा चाँडो चाहिँ छिनोफानो होस् भनेर केन्द्रको पनि त्यही आशयको कारणले अस्ति जिल्लाले पनि एउटा वक्तव्य जारी गरेको छ सभापतिको हस्ताक्षरमा, सभापति सचिवले हस्ताक्षर गरेर निकाल्नु भएको छ। हाम्रो मनसाय त्यही छ, जनताको चाहिँ आन्दोलन गर्ने अधिकारलाई सुसूचित राख्दै जो जो मान्छेहरू जानुहुन्छ, जस्तो कम्युनिस्ट पार्टीले कोही पनि कार्यकर्ता नआउनुहोस् भनेर हुप जारी गर्यो, कसैलाई पनि उनीहरूको कार्यकर्ता आन्दोलन नआउनु होला भन्यो, हामीले त्यो भनेको छौँ। हामीले आन्दोलनमा आउनु होला झन्डा लिएर भनेको पनि छैनौँ, तर जनताले आन्दोलन गर्न पाउने अधिकारलाई चाहिँ कुण्ठित गर्न पाइँदैन सरकारले। अहिले तपाईँको आन्दोलनका नाममा, सरकारको विरोध गरेको नाममा धेरै मान्छेलाई हिरासतमा राखेको छ, त्यो गर्न पाइँदैन भनेर काङ्ग्रेसले औँला ठडाएको छ। र अस्ति तपाईँको त्यो मासमा पनि काङ्ग्रेसले निकालेको विज्ञप्तिलाई त्यो मासले पनि एक्सेप्ट गरेको छ, काङ्ग्रेसले आन्दोलनको पक्षमा लबिङ गरेको छ भनेर आइरहेको छ। त्यो कारणले त्यसलाई त्यसरी नै बुझेर हामी फुर्सद भएको मान्छे समय भए त्यो आन्दोलनमा सहभागी हुँदा हुँदा काङ्ग्रेसले कुनै अब्जेक्सन गरेको छैन। तपाईँको सहभागितालाई काङ्ग्रेसले राम्रै मान्नेछ। जाने नजाने कुरा त यहाँहरूको सबै कुरा हो, हामीले तपाईँहरू सबै जानुपर्छ भनेर पनि काङ्ग्रेस जिल्लाले भन्दैन र गएको मान्छेलाई किन जानुभयो पनि भन्दैन। तर रवि लामिछाने मात्र होइन, पुरा सैनिकको परिवारले न्याय पाउनु पर्यो, अन्यायमा कोही पर्नु भएन, न्याय सबैले पाउनु पर्यो, आम जनताले न्याय पाउने अधिकार चाहिँ वञ्चित गर्नु भएन भन्ने अहिले काङ्ग्रेसको चाहिँ धारणा हो। त्यही आधारमा पार्टीले निर्णय गरेको छ र कतिपय अधिकांश अहिले आन्दोलनमा गएको धेरै साथीहरू हाम्रो विचारसँग सहमत साथीहरू जानुभएको छ। मात्र यति हो कि यो हत्या हो कि आत्महत्या हो, आज पनि प्रशासनले क्लियर गर्न सकेको छैन। उसको परिवारका सदस्यले सुरुमा जाहेरी दिँदा यो हत्या गरियो, हत्या गरेको भने छानबिन गरेर हत्यारालाई पत्ता लगाइयोस् भनेर निवेदन दिए। अहिले फेरि त्यो खुट्टामा चाहिँ घाउ छ, के के छ के के छ भन्ने पनि कुराहरू आए। एकाएक तपाईँको त्यो निवेदन चेन्ज गरेर अहिले फेरि प्रशासनको मिलोमतोमा यो चाहिँ तपाईँको आफै आत्महत्या गरे हो। आत्महत्या गर्ने कुरामा चाहिँ रवि लामिछाने सहितको महिला एकजना, महिला एकजना चाहिँ अर्को कणेल भाइ, बागलुङको एकजना कणेल भाइ पनि परेको छ। यो तिनजनाको हात छ भने किटानी जाहेरी दियो। त्यो जाहेरीमै तपाईँको चाहिँ शङ्का छ कि पहिला मर्दाको भोलिपल्ट चाहिँ उनीहरूको परिवारको सबै मान्छेले झ्याल खुल्ला छ, मान्छे आएर मारे हो, रगत बग्या छ, निल डाम छ खुट्टामा, लट्ठी लट्ठीले हानेको डाम छ भनेर यो कर्तव्य ज्यान मुद्दामा मुद्दा चलाएको छ निवेदन दिए। त्यसको 7 दिनपछि त्यही मितिको पारेर फेरि अर्को निवेदन आयो, तपाईँ यो मर्या हो, मर्ने कारण चाहिँ रवि लामिछाने हो, यसले बढी टर्चर दिएको कारण रवि लामिछाने, शीर्षा कार्की र तपाईँको चाहिँ अर्को एकजना के कणेल भनेको छ। उहाँहरू तिनजनाको प्रेसरले पिटानी जाहेर दिएको छ। त्यो निवेदनमै शङ्का छ, परिवारको मान्छे नै कहीँबाट मिसगाइडेन्स भएर त्यो निवेदन हालिएको छ भन्ने हाम्रो आम पब्लिकको त्यो ठहर भएको हुँदा यो रवि लामिछाने फसाउन यो गरिएको छ।
त्यसमा पूर्ण समर्थन छ, तर हामी पार्टीको झन्डा नलिकन आफ्नो आफ्नो तर्फबाट हामी दिदीबहिनीहरू त्यस रवि लामिछानेको समर्थनमा हामी जानुपर्छ। आज देश निरङ्कुशतातिर जाँदैछ, भोलि कतै त हामीले बोल्ने पनि नपाउने होइन।
बोल्ने ठाउँ नपाउने हो कि हिँड्नलाई ठाउँ नपाउने हो कि यिनीहरूको सत्ता निरङ्कुशतिर लादिँदैछ। आज राष्ट्रको चौथो अङ्गमा प्रहार हुँदैछ। भोलि यसको बिस्तारै हिजो भनेका थिए कम्युनिस्टको शासन आयो भने मान्छेलाई बोल्न दिँदैन भनेर आज त्यो चौथो अङ्गमा प्रहार भइरहेको छ र देश रोएको छ। आज छहारीले कार्यक्रम गरेको छ, सधैँ गर्ने कार्यक्रम दिदी नभएको दिदीको अनुपस्थितिमा दिदीले गर्नुहोस्, मेरो अनुपस्थिति नभए पनि मेरो तर्फबाट पूर्ण शुभकामना छ र दिदीले आफ्नो सहयोग गरेर जानुभएको छ। पैसाको लागि आर्थिकदेखि लिएर हरेक कुरामा राधिका दिदीले हामीलाई सहयोग गर्नुभएको छ र हाम्रा पार्टीका अग्रजहरूले हामीहरूलाई आज यो ठाउँमा लिएर आउन र यतिको बोल्न सक्षम र हरेक ठाउँहरूमा आफ्नो कुराहरू उठाउनको लागि हामीलाई सक्षम बनाएर पठाउनु भएको छ, राख्नु भएको छ, सिकाउनु भएको छ। उहाँहरूकै आज उहाँहरूकै देनले गर्दाखेरि आज भगवती दिदी, कमला दिदी सँगसँगै एउटा जिल्ला हाँक्न सक्ने हाम्रो वडा नम्बर 8 ले जिल्ला हाँक्न सक्ने नेता पाएको छ। भोलि आगामी दिनहरूमा जिल्ला हाँक्न सक्नेछ, ठुलो आशा राखेका छौँ। यस्ता अग्रजहरूको साथले आज छहारी समूह धेरै अझै पनि धेरै गर्न सक्ने क्षमता राख्न चाहन्छ र आउने दिनहरूमा पनि सम्पूर्ण दिदीबहिनी, सम्पूर्ण पार्टीगत तरुण दल, महिला सङ्घ सम्पूर्णबाट यस्तै धेरै सहयोग र आशा र अपेक्षा धेरै एउटा चाहिँ राम जानकीको मन्दिरको छतभित्र छतमुनि बसेर भगवानले शक्ति दिउन् कि न्याय र अन्याय छुट्याउन सक्ने क्षमता हाम्रा नेताहरूमा दिउन्। भोलि न्याय के हो, न्यायको पक्षमा बोल्न सक्ने क्षमता दिउन् भगवान राम जानकी माताले। र आउँदै गरेको हरितालिका तीजमा देशले समृद्धि न्याय खोजोस्, न्याय खोजेको छ देशले। 2/3 सरकारबाट न्यायको अपेक्षा त गरिएन, पाइएन हामीले, तर पनि प्रतिपक्षमा काङ्ग्रेस छ। आज प्रतिपक्षको काङ्ग्रेस सँगसँगै ठाउँ ठाउँमा हाम्रा दिदीबहिनीहरू छहारी चौतारी यस्तै सिको धेरै वडाहरूमा हाम्रो भएको छ। हाम्रो पहिला त हामीहरूले नै गरेका होला सायद चितवन जिल्लामा यस्तै यस्तै शक्तिहरूलाई आज न्यायको रूपमा बोल्न सक्ने माता राम जानकीले हामीहरूलाई शक्ति दिउन् र न्यायको रूपमा बोल्न सक्ने अडिग भएर हामीहरू बोल्न सक्ने क्षमता राखौँ र हामी पनि हामीले सक्दो सहयोग आफ्नो ठाउँबाट गर्नुपर्छ र हामीलाई पनि पार्टी सङ्गठनले हरेक ठाउँमा दिएको छ र अब हामीले जे जस्तो सुकै परिस्थिति भए पनि रमाइलो त गर्नु नै पर्छ। छ पनि सबै थोक पिर मर्का एकातिर भए पनि दिदीबहिनीहरूको आमा बुवाहरूको आज सम्पूर्ण आमा बुवाहरूले दाजुभाइ दिदीबहिनीहरूले हामीहरूलाई तिजको लागि भनेर आर्थिकदेखि लिएर हरतिरको सहयोगहरू हामीहरूलाई गर्नुपर्छ। त्यसैको लागि हामीहरू रमाउनुपर्छ र यस्तै हो, सहयोग सबैबाट हुन्छ, पाइएको छ र आगामी दिनहरूमा पनि सबैबाट सहयोगको अपेक्षा राख्दै र पार्टी सङ्गठनलाई दह्रो र मजबुत बनाउनको लागि जसरी आज चाहिँ 4जना हस्तीहरू, 5जना हस्तीमा 4जना हस्तीहरू जितेर पनि तै विशेष जे होस् अलिकति थोरै भए पनि हामीलाई खल्लो लागे तापनि आज जति केपी ओलीको सरकार केन्द्रमा छ त्यस्तै हाम्रो पनि वडा नम्बर 8 हाम्रै केन्द्र हो भन्ने।